ज्वजलपा, ज्वजलपा, ज्वजलपा। म विजय कृष्ण भास्कर, शंखरापुर साँखुबाट। अहिले तपाईँहरू शंखरापुर साँखु बलम्पु यानि कि ब्रह्मपुरबाट प्रत्यक्ष प्रसारणमा लाउने सन्देश भास्करको फेसबुक आइडीबाट प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। सम्पूर्ण हेरिरहनुभएका महानुभावज्यूहरूलाई यस स्थानमा प्रत्येक वर्ष यस ब्रह्मपुर साँखुमा प्रत्येक वर्ष अक्षय तृतीयाको दिन पारेर यहाँ कन्या पूजा यानि कि यहीँ बेल विवाह गर्ने गर्दछन्। यहाँ 2 दिन बिराएर बेलसित विवाह गर्ने प्रचलन रहिआएको छ। अक्षय तृतीयाको अघिल्लो दिन, द्वितीयाको दिनमा दुसो भनेर यहाँ सुरुवाती रूपमा सम्पूर्ण कन्याहरूलाई पूजापाठ गरी पहिलो दिन प्रवेश गराइन्छ भने दोस्रो दिन अक्षय तृतीयाको दिनमा कन्यादान गरी कन्या पूजाको समापन, बेल विवाह कन्या पूजा यानि कि बेलसित विवाहको कार्यक्रम समापन गर्ने गर्दछ। बेलसित विवाह गर्ने कार्यक्रम अन्तर्गत पञ्चकन्या भनेर छुट्टै 5 जना कन्याहरूलाई छुट्टै रोह रूपमा राखेर पूजा गरिन्छ भने उपत्यकाभित्र कन्या पूजा बेलसित विवाह गर्ने उमेरका साना बालिकाहरू जुन रजस्वला नभइकन गुफा नराखिकन त्योभन्दा अगाडि गर्ने विधि विधान श्रवण कुमार भगवानसँग विवाह गर्ने यानि कि बेलसित विवाहको कार्यक्रम गर्ने महत्त्वपूर्ण परम्परा अन्तर्गत नेवाः सम्प्रदायभित्र यो कार्यहरू गर्ने गर्दछ। यहाँ यस कार्यक्रममा यहाँ यी गुठी सक्खुद्वारा सञ्चालित साँखुका मूल पुरोहित सुदन राज उपाध्यायज्यूले यस ब्रह्मपुर यानि कि राज उपाध्याय ब्राह्मणहरू बस्ने यस ठेगानामा बलमपुली भन्ने गर्छौँ हामी। यहाँ यस स्थानमा प्रत्येक वर्ष अक्षय तृतीयाको दिन बेलसित विवाह गर्ने कार्यक्रम सञ्चालन हुँदै आइरहेको छ। यस वर्ष पनि पूर्व निर्धारित समय अनुसार नै बेलसित विवाहको कार्यक्रम भइरहेको छ। यस कार्यक्रमको संयोजक गुठीका गुठियारहरू मध्येमा यसपालि गुठीका नायो बालकृष्ण श्रेष्ठज्यू हुनुहुन्छ। यदि उहाँ अहिले यहाँ देख्नुभयो भने म उहाँसँग बातचित गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि यहाँ अहिले कन्यादान गर्नुभन्दा अगाडि कन्याहरूले खाना खाइरहनु भएको छ भने खाना भन्नाले आज चिउरा, फुलेको धान, हामी ताँ भन्छौँ नेवारीमा, ताँ बजी, धौ, साकती। आजको दिन सक्खर पानी खानु खुवाउनु अत्यन्त धर्मदायक, परम्परा रहिआएको छ हाम्रो। त्यसकारण सम्पूर्ण भक्तजनहरूले आज यहाँ बनाएको शरबतको झोल खाने गर्दछ। हेर्नुहोस्, यहाँ यी बेलसित विवाह गर्ने कन्याहरूले पनि यो सक्खरको झोल खाइरहनु भएको छ र भक्तजनहरूले यो बेलसित विवाह गर्ने कन्याहरूको लागि केही खानयोग्य सामानहरू वितरण गरिरहनु भएको छ भक्तजनहरूबाट भने कन्याहरूले उक्त खानेकुराहरू लिई इच्छा अनुसारको खाने गर्नुहुन्छ। यसपालि यस ब्रह्मपुरमा बेलसित विवाह गर्ने कन्याहरू हुनुहुन्छ 35 जना। पोहोर यही समयावधिमा 65 जना कन्याहरूले बेलसित विवाहको कार्यक्रममा भाग लिनुभएको थियो भने यसपालि झन्डै आधी 35 जना मात्रै सहभागी भएका छन्। र यी भक्तजनहरू सम्पूर्ण बेलसित विवाह गर्नुहुने कन्याहरूको लागि केही न केही आफ्नो आस्था अनुसार, इच्छा अनुसार खानेकुराहरू वितरण गर्दै हुनुहुन्छ। के छ हाल?
हाम्रो भदैनीहरू पनि खै, छुट्टै एउटा।
कहाँ ल।
मेरोमा हालिदिनु अनि। उयो दुईटा, उयो दुईटा, उयो तिनजना।
फर्स्ट टाइम
चलाएन। छु धायेमाल?
अथवा छु न्ह्यः छु यात, छु याना, अब छ ला धयागु, न्ह्यः छु याना व ला, अथवा छु याःगु खः, थथे याना याःगु खः, मेगु वर्षनिसें अथे छु धाइ, अक्षय तृतीया खुन्हु जुइ, सुयां यायेमाःपिं दुसा चाहिँ सम्पर्क
गन बाज्या अन बसिया।
वना, बाज्या गु?
स्वयम्भू यात। जिं न्हाय्‌म्ह व इने अनलाइन मसुसं छिए मखु। व नं लास्ट त।
न्हापा कनक मिले नके मखु।
छु छु याउ, छु छु याउ। नेवारीमा, नेपालीमा बोल न। नेपालीमा बोल न। यहाँ के भइरहेछ अनि यसो बुझ्नु के अरे, मेरो भलाहरू ल्याएको छ यहाँ। भन न, त्यहाँ अगाडि बस। ल, अगाडि बस। ल भने, म भक्तजन बोल न भने, के कस्तो? म सोध्छु अनि पछि बोल। होइन? ल। नमस्कार। यहाँ हजुर किन आउनुभएको, के कारणबाट आउनुभएको र यहाँ के के कार्यहरू हुँदैछ आफूलाई जानकारी भएको यसो अन्य हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरूलाई चाहिँ नि यो कार्यहरू के भइरहेको, कसरी तपाईँले कहीँ सुनेर आउनुभएको कि थाहा पाएर आउनुभएको कि यो अहिले बेलसित विवाह हुने कार्यक्रममा तपाईँ सरिक हुँदै हुनुहुन्छ र यसबारेमा चाहिँ नि तपाईँलाई भएको कस्तो लागिरहेछ, यो कार्यक्रमहरू बनाएको यो आयोजक टिमहरूले के कस्तो, जस्तै अब यहाँ तपाईँलाई जानकारी भए अनुसारको कति शुल्क लिएको छ, यीहरू पनि छ भने तपाईँलाई जे छ त्यो चाहिँ नि भनिदिनुहोस्, आफ्नो ठेगाना र नामसहित।
मेरो नाम सपना श्रेष्ठ हो।
अलि ठुलो।
नमस्ते, मेरो नाम सपना श्रेष्ठ हो। म चाहिँ सानो गाउँबाट आएको। मेरो पहिला पनि नानीलाई गराएको थियो बेल बिहा। त्यस पछाडि अनि मेरो दुईटा भदैनीहरू लिएर आएको। राम्रै गर्नुभएको छ।
कहाँबाट सुनेर आउनु भएको? तपाईँलाई थाहा छ कि यहाँ प्रत्येक अक्षय तृतीयाको दिनमा यो बेलसित विवाह गर्ने कार्यक्रम यस बलमपुर साँखुमा हुन्छ भन्ने कुरा थाहा थियो? ए, उहाँलाई चाहिँ थाहा थियो। अब कस्तो लागिरहेछ त यो माहौल? राम्रो छ। अनि आफ्नो जात्रा छोडेर आइरहनु भएको छ तपाईँ?
जात्रा त अब भइरहन्छ, अब एकचोटि हुने हो यो भनेकै, वर्षको एकचोटि, अब आफ्नो भदैनीहरूलाई लिएर आएको।
ल, धन्यवाद। उहाँ भक्तजन सानो गाउँदेखि आउनुभएको छ। त्योभन्दा नि टाढा टाढादेखि नै यहाँ भक्तजनहरू आएर यस बेलसित विवाह कार्यक्रममा सरिक हुने गर्दछ। यहाँ पुनः म एकपटक दोहोऱ्याउन चाहन्छु, प्रत्येक वर्षको अक्षय तृतीयाको दिन र अघिल्लो दिन द्वितीयाको दिन, दुई दिन यहाँ साना बालिकाहरूको जुन रजस्वला हुनुभन्दा अगाडि बेलसित विवाह गर्ने नेपाल सम्पदाभित्र, परम्पराभित्र गरिँदै आइरहेको छ भने शङ्खरापुर साँखुमा बलमपुर ब्रह्मपुर, यानि कि आजभोलि यहाँ हामी बलमपुली भनेर यस स्थानलाई चिन्दछौँ। यस स्थानमा प्रत्येक वर्ष अक्षय द्वितीया र तृतीयाको दिन दुई दिन बिराएर बालिकाहरूको बेलसित विवाह गर्ने कार्यक्रम प्रत्येक वर्ष धुमधामका साथ मनाइँदै आएको जानकारी गराउन चाहन्छौँ। पोहोर पनि यही दिनमा 65 जनाको बेलसित विवाह कार्यक्रम सम्पन्न भएको थियो भने यस वर्ष 35 जना बालिकाहरूको बेलसित विवाहको कार्यक्रम भइरहेको छ। अब यो बालिकाहरूलाई खुवाउने कार्यहरू भइरहेको छ भने योभन्दा पछि उहाँहरूको कन्यादान गरिसके पश्चात कार्यक्रमलाई समापन गर्ने कार्यतिर लाग्दछौँ। अबको 1 घण्टाको पेरिफेरीमा कन्यादान कार्यक्रम हुनेछ। त्यस बेला हामी तपाईँहरूसँग पुनः प्रत्यक्ष जोडिने वचनका साथ, बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छु। यदि भिडियो मन परे तपाईँहरू सेयर, लाइक तथा कमेन्ट गरी कुन कुन ठाउँमा यस किसिमको सामूहिक बेलसित विवाह हुन्छ तपाईँहरूले कमेन्ट गरेर बताउन सक्नुहुनेछ भने योभन्दा अगाडि मैले खानेपानी, साँखु खानेपानी तथा जर्सिमपौवा वन उपभोक्ता समिति बीचको खानेपानी सम्बन्धी मुद्दा प्रत्यक्ष प्रसारण गरेको थिएँ। त्यसलाई पनि हेरेर मनन गरेर के गर्दा उचित रहन्छ त्यसलाई पनि राय सुझाव दिनुहुन तथा त्यो प्रत्यक्ष प्रसारणको भिडियोलाई पनि सेयर गरिदिनु हुन म समस्त यो भिडियो हेरिरहनुभएका मेरा प्रियजन, आफन्तजन तथा सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्दै अबको 1 घण्टाको अवधि यानि कि कन्यादान गरिसकेपछि म कन्यादान गर्ने समयमा म तपाईहरूसँग प्रत्यक्ष जोडिनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। नमस्कार।